काठमाडौँ प्रहरीमा चर्को जनशक्ति अभाव, राजधानीको सुरक्षामा गम्भीर असर पर्न सक्ने संकेत, प्रहरी प्रमुख स्वयंले गरे सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, दरबन्दीको तुलनामा कार्यरत प्रहरीको संख्या क्रमशः घट्दै गइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीले यस्तो बताएका हुन्। बुधबार परिसरले आफ्नो वार्षिक कार्य सम्पादन सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा उनले काठमाडौँ जिल्लाको लागि नेपाल प्रहरीको कुल दरबन्दी संख्या 4016 भए पनि हाल 3233 प्रहरी जनशक्ति आजको दिनसम्म कार्यरत रहेको भन्दै यसरी हेर्दा 815 जनाको दरबन्दी भएका व्यक्तिहरूको कमी रहेको उनले बताएका छन्। उनले भनेका छन्, जनशक्तितर्फ हेर्ने हो भने काठमाडौँ जिल्लाको लागि नेपाल प्रहरीको कुल दरबन्दी संख्या 4016 हो र 4016 मध्ये 3233 प्रहरी जनशक्ति आजको दिनमा कार्यरत छौँ। यसरी हेर्दा 815 जना दरबन्दी भएको व्यक्तिहरूको कमी छ। यसमा महिला र पुरुषको अनुपात हेर्ने हो भने 409 जना महिला प्रहरी कर्मचारी छन्, जुन कुल संख्याको 13% कमी हो। यसमा दरबन्दी र कार्यरत संख्या हेर्ने हो भने जुनियर अफिसर र जवान फिल्डमा काम गर्ने जनशक्ति हो। दरबन्दीको तुलनामा कार्यरत संख्या हेर्ने हो भने घट्दै गइरहेको अवस्था छ। प्रहरी जवान 1630 जनाको दरबन्दी हो भने अहिले कार्यरत 1120 जना मात्र फिल्डमा खटिरहेका छन्। 2082 2 महिना 7 गतेदेखि 9 गतेसम्मको नेपाली सेनाको संयुक्त जगतमा मनसुनजन्य विपद तयारीको लागि 3 दिने संयुक्त अभ्यास तथा डेमो टेस्ट गरेको जेठ 28 देखि 30 गतेसम्म काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सशस्त्र प्रहरी बल नेपालको संयुक्त अभ्यास गरिएको पनि जानकारी दिएका छन्। साथै जोखिम क्षेत्र पहिचान गरी पत्रचार काठमाडौँ जिल्लाको सडक र नदी किनारामा रहेका खाडल तथा खुल्ला कलभर्टहरूका कारण हुन सक्ने 132 वटा जोखिम स्थानको पहिचान गरी जनशक्ति जनसाधन स्रोत व्यवस्थापन परिचालन, खोला नदी र किनाराका प्रहरी इकाइहरूमा पौडी खेल्न जान्ने प्रहरी कर्मचारीहरू परिचालन गरी 171 जनालाई लाइफ ज्याकेट, रेस्क्यु ट्युब, डोरी लगायतका आवश्यक सामग्री बन्दोबस्ती र 76वटा राहत केन्द्रहरूमा पहिचान गर्ने काम पनि प्रहरी परिसरबाट भएको उनको भनाइरहेको छ। गत वर्ष काठमाडौँमा 2722 वटा आगलागी भएका छन्। तीमध्ये 1876 वटा 69% बिजुलीको पोलबाट तार सर्ट भएर भएको थियो। साथै प्रहरीको तथ्याङ्क अनुसार 42% घटनामा प्रहरी 5 मिनेटभित्र घटनास्थल पुगेको छ भने 24% घटनामा 5 देखि 10 मिनेटभित्र पुगेको थियो। प्रहरीको हटलाइन 100मा गत वर्ष 428,000 भन्दा बढी कल समेत आएको प्रहरीले जनाएको छ।